नेपालमा कोरोना सङ्क्रमित बढ्दो। पछिल्लो 24 घण्टामा 1911 जनामा कोरोना सङ्क्रमण पुष्टि, थप 11 जनाको मृत्यु। दसैँको टिकाको साथ बिहान 10:19 कार्तिक 10 गते अमेरिकी राजदूतमा डाक्टर युवराज खतिवडा नियुक्त।
दर्शकवृन्द नमस्कार, म उज्यालो भविष्यको तर्फबाट अर्पण अधिकारी आएको छु। कृपया यो भिडियो पुरै हेर्नुहोला। मेहनतको लागि एउटा सानो लाइक पनि गरिदिनु होला। तपाईहरुको लागि हामीले यो भिडियो ल्याएको, कृपया यो भिडियो पुरै हेर्नुहोला। नगरी सुरु गरौँ। यस वर्षको बडा दशैंको सायद कार्तिक 10 गते बिहान 10:19 जुडेको नेपाल निर्णायक पञ्चायत समितिले बताएका छन्। त्यसैगरी यस वर्ष आफ्ना परिवारसँग भेटघाट नगरी एउटै घरभित्र मात्र टीका लगाउन पाइने जानकारी पनि भएको छ। कर्मचारीमा कोरोना देखेपछि धरान उपमहानगरपालिका सबै सेवाहरू बन्द र केही सेवाहरू मात्र खुला गर्ने धरान उपमहानगरपालिकाको निर्णय। मोरङको कारागारमा कैदीबन्दीको मृत्यु, थप एकजना बन्दीमा कोरोना देखेपछि कारागार जोखिममा। अब विराटनगरबाट केही सेवाहरू प्रभावित हुँदै। आगामी असोज 25 गतेदेखि हुने भनेको कक्षा 11 को परीक्षा विराटनगरको स्थगित। अनन्त कक्षा 11 का परीक्षा स्थगित भएपछि सबै सञ्चालकहरू असन्तुष्टि। बिहिबार बसेको मन्त्री परिषदको बैठकले डाक्टर युवराज खतिवडालाई अमेरिकाका लागि राजदूतमा नियुक्त गर्ने प्रधानमन्त्री केपी ओली शर्माको घोषणा। केही दिनपछि उनी अमेरिका जाँदै र उनले एक महिनामै प्रधानमन्त्रीको सल्लाहकारबाट राजदूतमा नियुक्त हुन पाएकोमा एकदमै खुसी। समयमा सुरु हुन सकेन चिया परीक्षण केन्द्रको उद्घाटन। यस वर्ष कोरोना भाइरसका कारण चिया उद्योगमा 1.5 अर्बको घाटा। पछिल्लो 24 घण्टामा 1911 जना कोरोना सङ्क्रमित थपिँदा 11 जनाको मृत्यु। डिस्चार्ज हुनेको सङ्ख्या पछिल्लो 24 घण्टामा 964, साथै अहिलेसम्म डिस्चार्ज हुनेको सङ्ख्या 57,339 पुग्यो। साथै अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 509, साथै टोटल सङ्क्रमितको सङ्ख्या 80,000 नजिक। हस् त आजको लागि समाचार यति नै। भोलि फेरि हामी उपस्थित हुने नै छौँ। यति भन्दै आजका लागि तपाईँहरूलाई बिदा माग्न चाहन्छु। Thank you.